पुँजीगत बजेट खर्च गर्न नसकेका 16 निकायबाट थप 2 खर्ब 15 अर्ब बजेट माग। खर्च गर्न नसक्नेलाई थप बजेट दिन नसक्ने अर्थको जवाफ। बजारमा पर्याप्त तरलता रहेको राष्ट्र बैंकको दाबी। जथाभावी रूपमा कर्जा प्रवाह गर्दा सङ्कट। निक्षेप सङ्कलनका लागि बचतको ब्याजदर बढाउन सुझाव। र तरलताको अभाव नभएको राष्ट्र बैंकका अधिकारीहरूको अभिव्यक्तिको असरस्वरूप सेयर बजारमा 63 अङ्कको वृद्धि। नेप्से परिसूचक 1400 अङ्कको नजिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पुँजीगत बजेट खर्च गर्न नसकेका मन्त्रालयहरूले सरकारसँग थप 2 खर्ब 15 अर्ब 59 करोड रुपैयाँ माग गरेका छन्। यो रकम चालु आर्थिक वर्ष ती निकायका लागि छुट्याइएको पुँजीगत बजेटको हाराहारीकै हो।
चालु आर्थिक वर्षको पुस मसान्तसम्म जम्मा 12% पुँजीगत बजेट खर्च गरेका 15वटा मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालयसँग 2 खर्ब 15 अर्ब 59 करोड 5 लाख रुपैयाँ बजेट माग गरेका छन्। चालु आर्थिक वर्ष ती निकायका लागि 2 खर्ब 79 अर्ब 92 करोड 24 लाख रुपैयाँ पुँजीगत बजेट छुट्याइएकोमा 6 महिनासम्म 32 अर्ब 88 करोड 25 लाख 54 हजार रुपैयाँ मात्र खर्च भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सबैभन्दा धेरै 75 अर्ब रुपैयाँ माग गरेको छ। प्राधिकरणले पुस मसान्तसम्म 34 अर्ब 22 करोड 60 लाख रुपैयाँ मध्ये जम्मा 4.44% बजेट मात्र खर्च गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 60 अर्ब, ऊर्जा मन्त्रालयले 42 अर्ब 7 करोड र स्थानीय विकास मन्त्रालयले 15 अर्ब 60 करोड रुपैयाँ माग गरेका छन्। यस्तै सिँचाइ मन्त्रालयले 11 अर्ब 50 करोड, स्वास्थ्य मन्त्रालयले 5 अर्ब 59 करोड, युवा तथा खेलकुद मन्त्रालयले 1 अर्ब 56 करोड र सहरी विकास मन्त्रालयले 1 अर्ब 50 करोड रुपैयाँ माग गरेको अर्थ मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयले 82 करोड 22 लाख, पर्यटन मन्त्रालयले 59 करोड, उद्योग मन्त्रालयले 47 करोड 91 लाख र पशुपक्षी मन्त्रालयले 19 करोड 27 लाख रुपैयाँ माग गरेका छन्। चालु आर्थिक वर्ष 8 अर्ब 15 करोड 37 लाख रुपैयाँ पुँजीगत बजेट पाएको ऊर्जा मन्त्रालयले हालसम्म 3.82, युवा तथा खेलकुद मन्त्रालयले 3.62 र उद्योग मन्त्रालयले 6.70% बजेट मात्र खर्च गरेका छन्। अर्थसचिव शान्तराज सुवेदीले पुँजीगत बजेटको ठूलो हिस्सा ओगटेर खर्च गर्न नसक्ने अनि थप बजेट चाहियो भनेका आधारमा अर्थ मन्त्रालयले बजेट दिन नसक्ने बताएका छन्। उनले उपप्रधानमन्त्री तथा अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र 2 दर्जन मन्त्रालयका सचिवका सामु बजेटको चाबी मन्त्रालयसँग नै रहेको र आफू गार्ड मात्र भएको भन्दै गार्डलाई चाबी खोलेर जथाभावी गर्ने अधिकार नरहेको स्पष्ट पारे।
204 अर्ब पैसा छ, मैले सबैको भण्डारण गरेर यहाँ बसेको छु, बास्केट मेरो हातमा छ, चाबी चाहिँ तपाईँहरूले लगाइदिनु भएको छ। यो पैसा हाम्रो हो, डेस्क लास चाहिँ निकालेर बाँडिस पनि खालास भन्नुभएको किन भन्नुभएको छ? 79 अरब सडक विभागको पैसा हो, 141 अरब पुनर्निर्माण प्राधिकरणको पैसा हो, 37 अरब कृषिको पैसा हो, 42 अरब विद्युत प्राधिकरणको पैसा हो। त्यो तपाईँले राख्नु भएको छ यहाँ, चाबी तपाईँले लाग्नु भएको छ, मलाई गार्ड बसाल्नु भएको छ यहाँ। अनि मैले त्यो गार्ड बसालेको पैसा कसरी झिकेर बाँड्छु? तपाईँहरूले के खर्च गर्नुहोस् कि मलाई खोल्ने अधिकार दिनुहोस्।
चालु आर्थिक वर्ष पुँजीगत बजेट 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ विनियोजन गरिएकामा त्यसको 89.7% बजेट 15वटा मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग छ। पुस मसान्तसम्म पुँजीगत बजेट 11.30% मात्र खर्च हुन सकेको छ। अर्थ मन्त्रालयले गत मङ्सिर 8 गते नै पुँजीगत बजेटको खर्च बढाउन तथा नयाँ कार्यक्रमका लागि थप बजेट माग नगर्न परिपत्र गरेको थियो।
व्यवस्थापिका संसदको विकास समितिले सरकारसँग समयमा नै काम नगरेर कालो सूचीमा परेका निर्माण व्यवसायीको नाम माग गरेको छ। विकास समितिले बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, सडक विभागका महानिर्देशक लगायतलाई बोलाएर छलफल गरी निर्माण व्यवसायीहरूमा मोबिलाइजेसन पेस्की लिएर काम नगर्ने प्रवृत्ति मौलाएको भन्दै कालो सूचीमा परेका व्यवसायीको नाम माग गरेको हो। समितिले सडक, पुल लगायतका भौतिक पूर्वाधार बनाउने जिम्मा लिई काम नगरेर कालो सूचीमा परेको व्यवसायीको नाम 7 दिनभित्र दिन भनेको छ। समितिले कामको जिम्मा लिएका निर्माण व्यवसायीलाई समयमा नै काम सम्पन्न गर्न लगाउन नसक्ने कर्मचारीमाथि विभागीय कारबाही गर्न पनि निर्देशन दिएको छ। समितिले हुलाकी राजमार्गको प्रथम तथा दोस्रो चरण अन्तर्गत नेपाल सरकारले बनाउने भनी सम्झौता भएका मेची कन्काई, बिरिङ, अरुण, बागमती लगायतका ठूला पुलको समयमा नै निर्माण गर्न तथा आवश्यक परे ठेक्का रद्द गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले निर्माण सम्पन्न भएका पुलको रकम 35 दिनभित्र भुक्तानी गर्न, 50 वर्षपछिको आवश्यकताको पहिचान गरी पुल तथा सडक निर्माण गर्न र पुललाई व्यापार गर्ने तथा प्रचार सामग्री टाँस्ने स्थानका रूपमा प्रयोग हुन नदिन पनि निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले बजारमा तरलताको अभाव नभएको दावी गर्दै बैंकहरूले बिना योजना अन्धाधुन्द रूपमा धेरै कर्जा प्रवाह गरेका कारण समस्या निम्तिएको बताएको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले तरलता पर्याप्त मात्रामा रहेको दावी गर्दै बैंकहरूले सीमाभन्दा बढी कर्जा प्रवाह गरेका कारण सङ्कट निम्तिएको बताउनुभयो। बैंकर्स एसोसिएसनले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा डेपुटी गभर्नर शिवाकोटीले 28 मध्ये 21वटा वाणिज्य बैंकले सीमा नाघेर कर्जा प्रवाह गरेको बताउनुभयो। राष्ट्र बैंकको नियमअनुसार बैंकहरूले कर्जा प्रवाह गर्दा कर्जा निक्षेप अनुपात सीसीडी रेसियो 80 भन्दा नाघ्न पाइँदैन। राष्ट्र बैंककै बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक नारायण प्रसाद पौडेलले बैंकहरूले आफ्नो क्षमतालाई व्यवस्था गरी कर्जा प्रवाह गरेकाले बजारमा असर परेको बताउनुभयो।
लिक्विडिटी मार्केटमा अहिले पनि यथेष्ट छ। कुनै दिन 10-15 अर्बले चाहिँ नेगेटिभ भएको देखिन्छ, कुनै दिन 10-20 अर्बले पोजिटिभ भएको देखिन्छ। यस्ता हामीले नियमित रूपमा व्यवस्थापन गर्दै आइरहेकै छौँ र अहिलेको खास समस्या भनेकै सीसीडी रेसियोको कारणले लोनेबल फन्डको समस्या हो। हामीले लिक्विडिटीको चाहिँ नि मार्केटमा यथेष्ट प्रवाह गरे पनि लोनेबल फन्डको अभावको कारणले गर्दा लिक्विडिटी लिन ब्याङ्कहरू आउनुहुन्न।
पर्याप्त लिक्विडिटी छ, ढुक्क भएर लेखिदिनु होला पत्रकार साथीहरूले पनि, एकदमै पर्याप्त 30 अरब रुपियाँ चाहिँ एक्सेस छ 17 गतेको दिनमा र आज बेलुकासम्म रिपोर्ट आउँदा त्यो अझ बढेर जान्छ। त्यसैले लिक्विडिटीको सिचुएसन र यो अहिलेको वर्तमान ब्याङ्किङ सिस्टमले ब्याङ्क वित्तीय संस्थाहरूले भोग्नु परेको कुरा पृथक कुरा हो, अलग अलग कुराहरू हो। लिक्विडिटीको समस्या छैन। जुन 54-55 अरबले 5 महिनामा कर्जा बढ्यो त्यही कारणले हो। त्यसैले मेरो क्षमता आज के छ, मसँग मेरो क्यापासिटी के हो भन्ने कुरोको अलिकति आकलन भएन कि भन्ने पनि लाग्छ।
राष्ट्र बैंकका अनुसार मङ्सिर मसान्तसम्म निक्षेप सङ्कलन 5.7 प्रतिशतले बढेकामा कर्जा प्रवाह 9.6 प्रतिशतले बढेको छ। डेपुटी गभर्नर शिवाकोटीले कर्जायोग्य रकम जुटाउनका लागि बैंकहरूले बचतमा दिने ब्याजदर बढाउनु पर्ने बताउनुभयो।
डिपोजिटको लागि यहाँहरूले सेभिङमा ब्याजदर चाहिँ किन नबढाउने? अहिले पनि 2%, 1.5%, 1.75% ब्याज दर सेभिङमा छ। त आज बजारमा लिक्विडिटी हाहाकार छ भन्नुहुन्छ। कर्पोरेट डिपोजिटलाई 12-14% हामी ब्याज दिइरहेछौँ, तर त्यो 2%लाई 4%, 5% किन बनाउँदैनौँ हामी? कमसेकम 5-6%मा डिपोजिटको ब्याज आउनु पर्यो एभरेजमा, र कमसेकम 10-12%मा लोन जाओस् हैन। र चाहिँ पर्टिकुलर ब्याङ्कको हिसाब गर्दाखेरि कमसेकम 4-5%को स्प्रेडमा काम होस्।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सङ्कटको अवस्था सिर्जना हुनुमा बैंकहरू दोषी रहेको आरोप लगाउनुभयो।
जुन किसिमले तपाईँहरूले इन्ट्रेस्ट रेट बढाउनु भएको छ, भोलि गएर एज अ ब्याङ्कर र हामी बरोवर दुईटा किताबमा उभिनुपर्ने अवस्था नआओस्। हाम्रो एउटा समस्या के देखेको छ भने जुन किसिमले ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाएको छ, हामी अलिकति फरक धारमा व्यवसायीहरूको आक्रोश त्यहाँबाट देखिएको छ। त्यसलाई हामी कस्ट अफ फन्डको हिसाबले बढाइदियो भने त्यसलाई त्यसरी मेन्टेन गरौँ। बरु महिना महिनामा, मैले पहिले पनि भने महिना महिनामा चेन्ज गर्नु छैन, महिना महिनामा चेन्ज गरौँ। हाम्रो तर्फबाट के सहयोग गर्न चाहिन्छ, हाम्रो स्टक लेभल घटाउनु पर्ने छ, हामी तयार छौँ। हाम्रो इम्पोर्टलाई डेफर गर्न भन्नुहुन्छ भने हामी त्यो गर्न तयार छौँ। तर यसले इकोनोमी राजस्वमा पनि असर पार्छ, नयाँ इन्डस्ट्री पनि आउन सक्दैन, यसले राम्रो सङ्केत चाहिँ दिन सक्दैन।
तपाईहरुले मिल्छ भने अटो लोन छिटो नै बन्द गर्नुहोस्, अटो लोनलाई ग्राह्यता नदिनुहोस्, इन्डस्ट्री यस्तो ठाउँमा दिनुहोस्, नन प्रोटेक्टेड ठाउँमा नदिनुहोस्। र यसको साथै यो हाम्रो चाहिँ गभर्मेन्टले पनि धेरै अगाडिदेखि भनिरहेको थियो कि कृषि लोनमा जुन ग्राह्यता दिनुपर्ने, ब्याङ्कर्सहरूले कृषिमा ध्यान दिएको पाइएन। यदि कृषिमा प्रशस्त लोन दिएको भए या कृषि उत्पादन बढ्थ्यो, त्यसबाट केही एक्सपोर्ट हुन्थ्यो र यो इम्पोर्ट हुने कुराहरू पनि हुनु पर्दैन थियो भने यस्तो किसिमको ससाना कुराहरूमा पनि ब्याङ्कर्सको ध्यान नगएको जस्तो मलाई लाग्छ।
बैंकर्स एसोसिएसनका उपाध्यक्ष किशोर महर्जनले चुक्ता पुँजी बढाइएको अवस्थामा बैंकहरू सामु व्यापार बढाउनु पर्ने बाध्यता रहेको र उत्पादनमूलक क्षेत्रबाट चित्त बुझ्दो माग नआएका कारण अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह बढाएको बताउनुभयो।
सो इकोनोमिक ग्रोथ चाहिँ 5% मात्रै हुने अनि क्यापिटलको ग्रोथ 300% हुने 2 वर्ष भन्दाखेरि आरओई चाहिँ नि रिजनेबल र आरओई 6-7%, 8% मात्र भयो भने डिभिडेन्ड दिनलाई, जसले 20, 18, 20% दिइरहेको थियो उसले 6-7% मात्र दिनलाई पनि उसले चाहिँ नि बिजनेसको आँकडा चाहिँ नि बढाउनु जरुरी थियो। सो त्यो कारण पनि अब प्रोडक्टिभ सेक्टरबाट क्रेडिटको डिमान्ड चित्तबुझ्दो भोल्युम नआएपछि अनप्रोडक्टिभ सेक्टरमा चाहिँ नि ब्याङ्कहरूले लेन्डिङ चाहिँ बढाएको त्यो चाहिँ नि स्पष्ट छ।
कार्यक्रममा बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष राजन सिंह भण्डारीले बैंकहरू नाफा आर्जनका लागि स्थापना भएको भन्दै नीति निर्माताले कर्जा प्रवाहमा रोक लगाउन नहुने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने कामदारले अब अनलाइनबाटै श्रम स्वीकृति लिन सक्ने भएका छन्। वैदेशिक रोजगार विभागले बुधबारदेखि अनलाइनबाटै श्रम स्वीकृति लिन सकिने व्यवस्था लागू गरेको हो। विभागले तोकेको बैंकमा दस्तुर बुझाएका, बिमा गरेका, स्वास्थ्य परीक्षण गरेका तथा अभिमुखीकरण तालिम लिएका व्यक्तिले अनलाइनबाटै आवश्यक विवरण भर्न सक्नेछन्। सबै प्रक्रिया पुगेपछि श्रम स्वीकृतिका लागि स्टिकर लगाउन मात्रै कामदार आफू कहाँ आउनुपर्ने विभागले जनाएको छ। एकपटक विभागमा सबै विवरण दर्ता गराएका कामदारले पहिले गइसकेको मुलुक र कम्पनीमा जाँदा भने विभागमा उपस्थित हुनुपर्ने छैन। त्यस्ता कामदारले अनलाइनबाटै सबै प्रक्रिया पूरा गर्न मिल्ने व्यवस्था गरिएको विभागले जनाएको छ। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले अनलाइन सेवाको शुभारम्भसँगै वैदेशिक रोजगारमा जान चाहनेहरूले अब सहज रूपमा सेवा पाउने बताउनुभयो।
म त सफा प्रकारले भन्छु, म वास्तवमा यो वैदेशिक रोजगारको विरोधी, सुरुदेखि नै म विरोधी छु, त्यस कारण। तर अब विकल्प छैन, विकल्प नभएपछि अब हामीले यसै कुरालाई कसरी हुन्छ राम्रो गर्नुपर्छ र यही प्रविधिको सहयोगले हामीहरूले यो सूचना प्रविधिलाई अथवा हाम्रो कामलाई विकसित गर्न सक्छौँ, मर्यादित गर्न सक्छौँ भने त्यहाँबाट तपाईँहरूको राम्रो सौभाग्य के हुन्छ?
विभागले अनलाइन सेवाका लागि 4वटा नियमित काउन्टर रहने बताएको छ। तत्कालका लागि भने विभाग आसपास 10वटा सहायता कक्ष समेत राखिने विभागका इन्जिनियर विपुल पराजुलीले जानकारी दिनुभयो। विभागले केही दिनअघि संस्थागत श्रम स्वीकृति पनि अनलाइनबाटै लिन सकिने व्यवस्था गरेको थियो। विभागका अनुसार दैनिक 1500 युवाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने गरेका छन्। भौगोलिक बनावटका कारण नेपालमा नवीकरणीय ऊर्जाको आवश्यकतालाई कसैले नकार्न नसक्ने सरकारवालाहरूले बताएका छन्। Asian Institute of Diplomacy and International अफेयर्सले काठमाडौँमा गरेको कार्यक्रमका सहभागीले मुलुकका धेरै भागमा अझै पनि विद्युत नपुगेको भन्दै त्यस्ता ठाउँलाई नवीकरणीय ऊर्जाका माध्यमबाट उज्यालो बनाउन सकिने बताए। नवीकरणीय ऊर्जा महँगो भए पनि कतिपय विकट क्षेत्रमा यसको विकल्प नभएको सहभागीहरूले बताए। उनीहरूले नवीकरणीय ऊर्जाको प्रयोग बढाउनका लागि जनचेतना फैलाउनु पर्नेमा जोड दिए। जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशीले वैकल्पिक ऊर्जाको प्रवर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। नेपालका लागि बङ्गलादेशी राजदूत मास्फी विन्थे साम्सले नवीकरणीय ऊर्जाको क्षेत्रमा आफ्नो मुलुकले ठूलो फड्को मारेको उल्लेख गर्दै नेपालमा पनि सम्भावना रहेको औँल्याउनुभयो। कार्यक्रममा पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले राज्य पक्षको व्यवस्थाका कारण नवीकरणीय ऊर्जाको प्रवर्धन हुन नसकेको बताउनुभयो। सेयर बजारमा बुधबार उछाल आएको छ। नेप्से परिसूचक बुधबार 63.23 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जले नेप्सेलाई तत्काल अनलाइन ट्रेडिङमा लैजाने भनेर गरेको निर्णय तथा नेपाल राष्ट्र बैङ्कका उच्च अधिकृतहरूले तरलताको अभाव नभएको अभिव्यक्ति सार्वजनिक गरेको प्रभावस्वरूप बजारमा उच्च अङ्कको वृद्धि भएको सेयर ब्रोकरहरूले बताएका छन्। बैंक, बिमा, जलविद्युत लगायतका सबै समूहका परिसूचक बढेपछि नेप्से परिसूचक 1389.83 अङ्कमा पुगेको छ। कवर्गका कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 4.73% बढेको छ। सोमबार 65.44 अङ्कले घटेको नेप्से परिसूचक मङ्गलबार 17 अङ्कले बढेको थियो। बुधबार बिमा समूहको परिसूचक सबैभन्दा धेरै 376, वाणिज्य बैंक समूहको परिसूचक 64.05 र जलविद्युत समूहको परिसूचक 80.89 अङ्कले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 56.5, होटल समूहको परिसूचक 44.51 र वित्त समूहको परिसूचक 19.41 अङ्कले बढेको छ। बुधबार 5126 कारोबारबाट 137 कम्पनीका 18,33,540 किता सेयर 60 करोड 69 लाख 6,394 रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुँजीगत बजेट खर्च गर्न नसकेका 16 निकायबाट थप 2 खर्ब 15 अर्ब बजेट माग। खर्च गर्न नसक्नेलाई थप बजेट दिन नसक्ने अर्थको जवाफ। बजारमा पर्याप्त तरलता रहेको राष्ट्र बैंकको दाबी। जथाभावी रूपमा कर्जा प्रवाह गर्दा सङ्कट। निक्षेप सङ्कलनका लागि बचतको ब्याजदर बढाउन सुझाव। र तरलताको अभाव नभएको राष्ट्र बैंकका अधिकारीहरूको अभिव्यक्तिको असरस्वरूप सेयर बजारमा 63 अङ्कको वृद्धि। नेप्से परिसूचक 1400 अङ्कको नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।